साथीहरू नमस्कार। अब हामी कक्षा 10 को भेक्टर च्याप्टरबाट इम्पोर्टेन्ट थ्योरमहरू पढ्ने क्रममा आज थ्योरम 4 चाहिँ पढ्न गइरहेछौँ। अब थ्योरम 4 मा के छ भन्दाखेरि if vector A and B are the position vector of two points A and B respectively and P divide the line segment AB internally in the ratio m is to n, then the position vector of P is vector OP बराबर vector P is equal to MB plus NA vector by M plus N। भन्नु मतलब यसको मतलब छ यदि बिन्दु A र B का स्थिति भेक्टरहरू क्रमशः A र B हुन् र बिन्दु P ले रेखा AB लाई भित्रपट्टिबाट m is to n को अनुपातमा विभाजन गर्दछ भने P को स्थिति भेक्टर OP बराबर vector P is equal to m vector B plus n vector A by m plus n हुन्छ भन्ने कुरा हामीलाई प्रुभ गरेर देखाउनु छ यो थ्योरममा। हामी कसरी प्रुभ गर्छौँ भन्ने साथीहरू ध्यान दिएर चाहिँ हेर्दै जानुहोला। यसलाई चाहिँ प्रुफ गर्दाखेरि सबभन्दा पहिले हामीले एउटा चित्र बनाउनु पर्ने हुन्छ, जसमा हामीले यसरी यो चित्रलाई बुझेर बनाउँदैछौँ। जस्तै एउटा लाइन छ एबी लाइन छ, जसलाई बिन्दु P ले भित्रपट्टिबाट चाहिँ विभाजन गरेको छ दुईटा रेसियोमा, जसलाई हामी m र is to n भन्छौँ। यसरी विभाजन गरेको छ। अब यो यसको चाहिँ अब स्थिति भेक्टरहरू जनाउँदाखेरि यहाँ मानौँ न यो केन्द्रबिन्दु चाहिँ O हो र Oबाट यो सबैमा चाहिँ यसरी तानिएको छ, Oबाट तानिएको छ। यसको चाहिँ भेक्टर B, यो OB को चाहिँ पोजिसन भेक्टर B र OP को पोजिसन भेक्टर P, त्यस्तै OA को पोजिसन भेक्टर A रहेको छ। साथीहरू यसलाई अलिकति भाषामा लेखौँ। मानौँ let O be the position vector, O be the center of the, त्यसलाई हामी ओरिजिन मान्न सक्छौँ। O be the origin and AB is the line segment, AB is the line segment, AB is the line segment and the point P, P divides, AB एउटा रेखाखण्ड हो, P ले यसलाई चाहिँ m is to n को रेसियोमा divides the line segment AB, divide the line segment AB in the ratio m is to n। अब यसले भन्न खोजेको कुरा यहाँ हामीले लेखिहाल्यौँ। मानौँ कि O चाहिँ केन्द्रबिन्दु हो र Oबाट चाहिँ A सम्मको स्थिति भेक्टर अब हामी लेख्छौँ र AB लाई चाहिँ यो P ले m is to n को रेसियोमा चाहिँ के गरेको छ त्यहाँ यसलाई चाहिँ यो अनुपातमा चाहिँ बाँडिएको छ। अब हामी यसलाई पहिला पोजिसन भेक्टर, सबैको पोजिसन भेक्टर लेखौँ। Here the position vector of OA, the position vector of OA equal to A, त्यस्तै the position vector of OB equal to B and the position vector of OP is equal to P, vector P दिएको छ। त्यस्तै अब यसमा हामीले यहाँ यो हेर्नुपर्छ, यो m is to n को रेसियोमा यो रेसियो के दिएछ त, हाम्रो रेसियो दिएको छ m is to n, जो कि m भनेको A to B छ, A to P, त्यसलाई हामी यसरी लाइनिङमा AP अनुपात PB लेख्न सक्छौँ। यसैलाई हामीले फ्र्याक्सनको रूपमा पनि लेख्न सकिन्छ, त्यसैले AP by PB लेख्न सक्छौँ। यसलाई हामी अझै अब AP लाई भेक्टरको रूपमा लेख्दा vector AP by vector PB भनेर यसरी लेख्न सक्छौँ। अब भेक्टर AP लाई किन भेक्टरमा लेख्न सक्यो भने यो AP यहाँ फिगरमा हेर्नु होला अलि, भेक्टर AP चाहिँ यो यता A to P मा यो डाइरेक्सन यसको यति छ अनि PB भन्दाखेरि पनि यसको डाइरेक्सन सेम छ, त्यसैले यस सेम डाइरेक्सन को बराबर पनि हुन्छ अनि बराबर छैन, यहाँ म्याग्निच्युड फरक फरक हुन सक्छ, यसको m छ यसको n छ।
तर डाइरेक्सन चाहिँ सेम छ भने यसरी हामी भेक्टरको रूपमा लेख्न सक्छौँ, अदरवाइज हामी लेख्न सक्दैनौँ। त्यसरी यो लेखिसकेपछि अब triangle law of the vector addition हामी त्यसको चर्चा पहिले नै गरिसकेका छौँ। अब ट्रायङ्गल लको हिसाबले अब यहाँ हामी चाहिँ यहाँ के गर्छौँ भन्दाखेरि भेक्टर एपी बराबर के हुन्छ त भनेर लेख्छौँ। यहाँ तपाईँहरू हेर्दै जानु होला, भेक्टर एपी बराबर हाम्रो एओ र भेक्टर ओपी हुन्छ। त्यसैले यसलाई हामी लेख्छौँ vector AO plus vector OP भनेर लेख्न सक्छौँ। त्यस्तै हाम्रो भेक्टर पिबी बराबर के हुन्छ त? भेक्टर पिबी बराबर हाम्रो के हुन्छ? भेक्टर पिबी बराबर हाम्रो भेक्टर यहाँ हेर्छौँ हामी पिबी बराबर हाम्रो पिओ प्लस ओबी भेक्टर हुन सक्छ। पिओ भेक्टर प्लस ओबी भेक्टर भनेर हामी यसरी लेख्छौँ। अब यो भइसकेपछि हामी यहाँ लेखौँ m by n equal to vector एपीलाई हामी vector AO plus vector OP by अनि पिबीलाई चाहिँ हामी पिओ भेक्टर प्लस ओबी भेक्टर भनेर लेख्छौँ। फेरि यसलाई एम बाई एन जस्ताको त्यस्तै, अनि एओ भेक्टरलाई अब हामीले अघि पनि चर्चा गरिसकेका छौँ, एओ चाहिँ रहन दिनु हुँदैन, ओलाई सबभन्दा अगाडि ल्याउनु पर्ने हुन्छ। त एओलाई हामी माइनस भेक्टर ओए लेख्न सक्छौँ, प्लस यो ओपी ठिकै छ, ओ अगाडि छ। त्यस्तै यसलाई पनि हामी माइनस भेक्टर ओपी लेख्न सक्छौँ, अनि यहाँ ओबी ठिकै छ। अब यसलाई क्रस गुणा गर्दाखेरि यो भइहाल्छ माइनस यम अनि ओपी भनेको यो ओपी भनेको भेक्टर, अब ओपीको पोजिसन भेक्टर के छ भने हाम्रो पी, त्यसैले यसलाई हामी लेख्न सक्छौँ minus m vector P plus यमसँग यसलाई गुणा हुन्छ, अनि यम भेक्टर ओबीको चाहिँ पोजिसन भेक्टर बी बराबर अब यसलाई माइनस यन भेक्टर ओएको चाहिँ ए अनि प्लस एन भेक्टर चाहिँ ओपीको चाहिँ पोजिसन भेक्टर पी हो। अब हामी यसलाई एक ठाउँमा ल्याउँ, यसलाई उता ल्यायो भने, यसलाई उता गऱ्यो भने भेक्टर एमपी हैन अनि प्लस भेक्टर एनपी भइहाल्छ। त्यस्तै यसलाई यता गऱ्यो भने हाम्रो m vector B plus n vector A हुन जान्छ। अब साथीहरू अलिकति मात्रै ठाउँ छ, अब यसमा हटाइहाल्छ। हामी हेर्छौँ। अब यसमा चाहिँ हामी भेक्टर पी कमन लिन्छौँ, किनभने भेक्टर पी नै निकाल्नु पर्ने हो। त्यसैले भेक्टर पी कमन लियो भने हाम्रो यता बच्यो यम प्लस एन बराबरमा यता हाम्रो MB vector MB plus vector NA बच्यो। त्यस्तै अब यता भेक्टर पी बराबर हाम्रो यता के बच्यो भने vector MB plus vector NA by m plus n, जुन कि हामीलाई प्रुभ गर्नुपर्ने थियो र प्रुभ भयो। यसरी हामी यो थ्योरम 4 लाई चाहिँ प्रुभ गऱ्यौँ। तपाईँहरू राम्रोसँग यसलाई हेर्दै बुझ्नुहोला। र यसका साथै हामीले लगत्तै यो त थियो हाम्रो भित्रपट्टिबाट विभाजन गर्ने यो गर्दा हुने जुन पी को स्थिति भेक्टर छ त्यो। अब हामी लगत्तै पढ्छौँ कि बाहिरपट्टिबाट विभाजन गर्दा भेक्टर पी को स्थिति भेक्टर के हुन जान्छ भन्ने कुरा हामी अहिले नै पढ्नेछौँ। यसलाई राम्ररी तपाईँहरूले बुझेर गर्दै भने एउटा क्वेसन त फिक्सै यसबाट चाहिँ एसईमा आउने नै छ। अब साथीहरू लगतै हामीले थ्योरम 4 मा चाहिँ यो इन्टरनली डिभिजनबाट हामीले प्रुभ गरेर देखायौँ। अब थ्योरम 5 मा त्यही कुरा छ र यसलाई भनेको छ कि if vector A and vector B are the position vector of the two points A and B respectively and the point P divide the line segment externally, त्यहाँ हाम्रो चाहिँ इन्टरनली थियो भने यहाँ हाम्रो एक्सटर्नली छ in the ratio m is to n, then the position vector of P is vector P equal to MB minus M vector B minus N vector A by M minus N भनेर हामीले प्रुभ गर्नुपर्नेछ। भनेको छ यदि भेक्टर ए र बीले बिन्दु ए र बीका स्थिति भेक्टर ए र भेक्टर बी बिन्दु ए र बीका स्थिति भेक्टरहरू छन् र पीले रेखा एबीलाई बाहिरपट्टिबाट m is to n को अनुपातमा विभाजन गर्दछ भने पी को स्थिति vector vector P equal to यति हुन्छ भन्ने कुरा प्रमाणित गर्नु छ। अब यसमा सबभन्दा प्रथम हामीले यसलाई फिगर बनाएर बुझौँ, यो बाहिरपट्टिबाट विभाजन गर्ने भनेको कस्तो हो भन्ने कुरा हामी अहिले बुझ्दैछौँ।
जस्तै एउटा लाइन छ, मानौँ न यो लाइन तपाईँको एउटा लाइन एबी छ र जहाँ एउटा पोइन्ट पीले यसलाई चाहिँ डिभाइड गरिरहेको छ। त यसमा चाहिँ के भनिरहेको छ भने ए टु पी हाम्रो यम यो, त्यस्तै त्यसमा चाहिँ पी टु बी थियो भने यसमा फेरि ए टु बी नै हो भने बुझ्नुपर्छ। यो यन र यो यम is to एनको रेसियोमा यो लाइनलाई यसले चाहिँ डिभाइड गरेको छ। यसलाई बाहिरपट्टिबाट डिभिजन भन्छौँ हामी। यहाँदेखि एदेखि बीसम्ममा यन लेन्थ छ यसको भने एदेखि पीसम्म यसको लेन्थ यम रहेको छ भने बुझ्नु होला। र यसलाई चाहिँ अब यसको ओरिजिन ओ लिएर हामी यसलाई ओ टु एमा जोड्ने, यो चाहिँ भेक्टर ओए को स्थिति भेक्टर ए, त्यस्तै ओ टु पीमा हामीले यसलाई भेक्टर पी एन्ड यसलाई हामी भेक्टर बी भनेर बुझ्छौँ। यहाँ के छ भन्दाखेरि यो सल्युसन प्रुभ गर्दाखेरि हामीले सबभन्दा पहिले त हामी त्यो लेट गर्नुपर्ने हुन्छ। Let O is the origin and AB is a line and P divides the line. अब externally divide, P externally divide, externally यो बाहिरपट्टिबाट चाहिँ यसलाई विभाजन गरेको छ। P is externally divide the line segment AB in the ratio m is to n, then the position vector of P equal to what? हामीले प्रुभ गर्नुपर्ने यही हो। सो here हामी हेर्छौँ यहाँ चाहिँ हाम्रो चाहिँ m is to n बराबर m भनेको हाम्रो चाहिँ एपी हो, त्यस्तै यो n भनेको हाम्रो ए टु बी, त्यसैले यसलाई हामी के भन्छौँ, यो एबी हो। यसरी साथीहरू अलिकति मिस्टेक भएछ हाम्रो यो के भन्छ यो पी पोइन्ट हाम्रो यो छ र यसलाई हामी ए बुझौँ र यसलाई बी, किनभने यो पी पोइन्टले बाहिरबाट हामीलाई यो एबी लाइनलाई चाहिँ डिभाइड्स गरिरहेको छ, एम is to एनको रेसियोमा चाहिँ विभाजन गरिरहेको छ। त्यसैले अलिकति एडिट गरौँ। यो चाहिँ पी, यो ए र यो हाम्रो बी। त्यसैले अब यम पी टु ए यम र त्यस्तै के भन्छ पी टु बी हाम्रो एन भयो। त्यसैले एम is to एनलाई हामी पिए, अब यहाँ एपी ले त लेख्न सक्छौँ, एपी लेखे पनि कुरा त्यही हो अनि एबी लेखे पनि कुरा त्यही हो, के अरे पिबी लेखे पनि कुरा त्यही हो। M is to n, m is to n बराबर हाम्रो भयो पिए यसलाई हामी अब m by n equal to PA vector by PB vector भनेर हामी भन्न सक्छौँ। अब यसमा हाम्रो m by n, PA vector हाम्रो के छ भन्दाखेरि पी टु ए, पिए भनेको PO plus OA, PO plus OA by अनि पिबी भनेको हाम्रो पिओ प्लस ओबी हो, पिओ प्लस ओबी हो। यो चाहिँ किन भएछ भने यसलाई ट्रायङ्गल अफ भेक्टर एडिसन, यो triangle law of vector addition. अब पहिला पनि हामी गरिसक्यौँ, पिओलाई हामीले ओपी भनेर लेख्नुपर्ने हुन्छ, त्यसैले नेगेटिभ साइन दिने अनि यहाँ ओए बाई यो पनि ओपीमा नेगेटिभमा प्लस भेक्टर ओबी। अनि अब चाहिँ यसमा भ्यालुहरू यसको हालिदिउँ। भेक्टर ओपीको पोजिसन भेक्टर त माइनस पी हो, यसको चाहिँ भेक्टर ए, यसको चाहिँ माइनस भेक्टर पी प्लस ओबीको स्थिति भेक्टर चाहिँ भेक्टर बी। अब हामी यसलाई क्रस गुणा गरौँ। क्रस गुणा गर्दाखेरि minus M vector P plus M vector B equal to यहाँ minus N vector P plus N vector A। हामीले पीलाई एक ठाउँमा राख्नुपर्ने हो। यसलाई एक ठाउँमा राख्यो भने, यसलाई उता पठाइदियो भने M vector P minus N vector P भएर, त्यस्तै यसलाई यता ल्यायो भने M vector B minus N vector A हुन जान्छन्। त्यस्तै यसमा भेक्टर पी कमन लियो भने हाम्रो एम माइनस एन बच्छ र यहाँ चाहिँ M vector B minus N vector A हुन जान्छन्। त्यसकारण vector P equal to M vector B minus N vector A by M minus N भनेर हामीले यहीँ चाहिँ प्रुभ गर्नुपर्ने थियो र प्रुभ भयो है। यसरी हामीले इन्टरनली र एक्सटर्नली भनेर पाँचवटा थ्योरम अहिलेसम्म पढिसक्यौँ। यो दुईवटा, यो अगाडि हामी तिनवटा पहिलेवाला भिडियोमा पढिसकेका छौँ। पाँचवटा थ्योरम भइसक्यो। फेरि हामी अर्को अब तिनवटा अझै थ्योरम, इम्पोर्टेन्ट थ्योरमहरू बाँकी नै छ। यो तिनवटा थ्योरम अर्को भिडियोमा गर्ने नै छौँ। त्यसले अहिलेसम्म यो भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरू पक्कै पनि बुझिसक्नुभयो होला। यदि स्किप गरेर बुझ्नुभयो भने बुझ्न सक्नुहुन्न। त्यसैले हरेक स्टेपलाई चाहिँ यसरी लाइन बाई लाइन पुरै भिडियो हेर्नुहोला र यसलाई राम्ररी बुझ्नुहोला र आफ्नो नोटबुकमा चाहिँ यसलाई कपी गर्नुहोला। हस् त, धन्यवाद।